ल फेरि पनि सबैलाई जय मसीह छ। हामी आजको वचन पहिलो राजा 21 अध्यायबाट हेर्नेछौँ। सबैले पहिलो राजा 21 अध्याय निकाल्नुहोस्, म पनि निकाल्छु। पहिलो राजा 21 अध्यायमा हामीले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएलबाट वचन हेरिसकेका छौँ। र आज चाहिँ हामीहरू ठ्याक्कैसँग तपाईँको भन्नुपर्दाखेरि पहिलो सामुएलकोबाट निकालेका छौँ। एकछिन मैले यता राखिदिएँ। ल, पहिलो सामुएलको पुस्तकबाट हामीले हेरिसकेका छौँ, दोस्रो हेऱ्यौँ, अनि आज चाहिँ हामी पहिलो राजा 21 अध्यायमा आएका छौँ। अनि यहाँनिर चाहिँ नाबोतको दाखबारी भनेर शीर्षकमा लेखेको छ र आजको वचनको शीर्षक पनि नाबोतको दाखबारी, नाबोत भन्ने मान्छेको दाखबारी भनेछ। यो वचन तयार गर्दै गर्दा लगभग 20 वर्ष अगाडि हो कि 10 वर्ष अगाडि हो कि 15 वर्ष अगाडि एउटा घटना याद आयो। भृकुटी मण्डपमा एउटा प्रदर्शनी भइरहेको थियो, शिक्षाको प्रदर्शनी, एजुकेसन फेयर भनेर। त्यहाँनिर हाम्रो एउटा स्टल थियो अनि हामी त्यो स्टलमा गएका थिएँ, म गएको थिएँ। र त्यो स्टलबाट ब्रेकको टाइममा बाहिर यसो घुम्दै गएको, त्यहाँ प्रदर्शनी मार्गमा एउटा सडक नाटक प्रदर्शन भइरहेको थियो। मैले मेरो जीवनको सडक नाटक चाहिँ त्यो पहिलोचोटि हो। अनि त्यो सडक नाटकको विषय चाहिँ के थियो भने, एउटा पीडित परिवार थियो। त्यो परिवारलाई एउटा गाउँले मान्छेले, एउटा धनी मान्छेले उसलाई यातना दिइरहेको थियो, दुःख दिइरहेको थियो, कष्ट दिइरहेको थियो। पिटेकै देखाउँछ, त्यहाँ पिटेको देखाउँछ। अनि उसले गुहार माग्नको लागि मुखियाकोमा जान्छ, मुखियालाई बोलाउँछ, हजुर मलाई न्याय गरिदिनु पर्यो, यो मान्छेले मलाई कुट्यो पिट्यो भन्छ। अनि त्यो मुखियाहरू पनि फेरि त्यही कुट्ने पिट्नेको दाजुभाइ नै हुन्छ। अनि उसले त्यो मुखियाहरूबाट पनि न्याय पाउँदैन। त्यसपछि ऊ अब त्यहाँबाट कहाँ जानु पर्यो, प्रहरी चौकीमा जान्छ। प्रहरी चौकीलाई भन्छ, हजुर ल मलाई बचाउनु पर्यो, मलाई दया गर्नु पर्यो, मलाई कृपा गर्नु पर्यो, मलाई कुट्यो पिट्यो भन्छ। अनि त्यो प्रहरीको मान्छेहरू पनि त्यही कुट्ने पिट्नेकै दाजुभाइ हुन्छ। त्यसपछि उसले त्यो समाजमा कहीँबाट पनि न्याय पाउँदैन, किनभने जुन जुन मान्छेलाई ऊ भन्न जान्छ मलाई अन्याय पर्यो, मलाई अत्याचार पर्यो, मलाई यिनीहरूले कुट्यो पिट्यो भनेर भन्नु जान्छ, त्यो सबैजना चाहिँ एउटै परिवारको हुन्छ। अब त्यस्तो बेलामा त्यो गरिबलाई, त्यो पीडितलाई, त्यो अन्याय परेकोलाई कसरी न्याय दिने भनेर त्यहाँको निर्देशकले मान्छेहरूलाई सोध्छ। अनि प्राय मान्छे कसैले पनि बुझ्न सक्दैन, किनभने उसले न्याय दिनको लागि कहाँ जाने त? जुनै निकायमा गए पनि त्यही शोषक वर्ग नै हुन्छ। त्यो घटना याद आयो यो वचन तयार गर्दै गर्दा। अनि अर्को घटना याद आएको चाहिँ यो वचन तयार गर्दै गर्दा स्टेफनको याद आयो मलाई। स्टेफनिस भन्छ, क्रिस्चियन इतिहासको सबैभन्दा पहिलो शहीद। तपाईँले प्रेरित 6 अध्यायमा 7 अध्यायमा पढ्नु भने उहाँको बारेमा थाहा पाउनुहुन्छ। अनि त्यो स्टेफनसलाई चाहिँ त्यस बेलाको रोमी शासकहरूले उसलाई के भन्छ भन्दाखेरि उसलाई एउटा निर्णय गर्न दिन्छ। निर्णय चाहिँ के हो भने, कि त तिमीले येशूलाई त्याग्नु पर्यो, विश्वास त्याग्नु पर्यो, नभए कि त तिमी मर्नलाई तयार हुनु पर्यो भन्छ। ऊ मर्नको लागि तयार हुन्छ। उसले आफ्नो विश्वासलाई पक्रिरहन्छ, उसले आफ्नो ख्रिस्टप्रतिको प्रेमलाई पक्रिरहन्छ। ऊ मर्नलाई तयार हुन्छ, तर उसले आफ्नो विश्वासलाई, आफ्नो प्रेमलाई त्याग्दैन। अनि त्यसपछि उसलाई ढुङ्गाले हानेर मारिदिन्छ अनि ऊ मर्छ। है, मैले तपाईँलाई दुईवटा कुरा बताएँ। एउटा चाहिँ अन्याय परेको मान्छेले गर्दा केही गर्दा पनि न्याय पाएन। अर्को चाहिँ स्टेफन, जो बाइबल क्रिस्चियन इतिहासको पहिलो शहीद, उसले चाहिँ के भएको छ, उसले चाहिँ आफ्नो विश्वासको लागि आफ्नो जीवन गुमाएको छ। यही कुराहरू हेरेर हामी आजको वचनलाई हेर्नेछौँ। पहिलो राजा 21 अध्याय। पहिलो राजा 21 अध्यायमा यस्तो लेखिएको छ, यहाँनिर म पढिदिन्छु तपाईँको लागि। पहिलो राजा 21 अध्यायमा म पहिलो राजा 21 अध्यायको 1 देखि 3 पदसम्म पढ्न चाहन्छु। पहिलो राजा 21 को 1 देखि 3 पदमा यस्तो लेखेको छ, केही समयपछि इजरायली नाबोतको एउटा दाखबारीका सम्बन्धको एउटा घटना घट्यो। त्यो दाखबारी इजरायलमा सामरियाका राजा आहाबको महलनेर थियो। आहाबले नाबोतलाई भने, मलाई तिम्रो दाखबारी मेरो सागबारी बनाउन देऊ, किनभने त्यो मेरो राजमहलको छेउमा नै छ। त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाखबारी दिनेछु, अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु। तर नाबोतले जवाफ दिए, परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ। आमेन।
छोटो प्रार्थना गर्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, आदर भक्ति इज्जत प्रशंसा महिमा चढाउँदछौँ। आज यो मध्याह्नको समयमा यो चुनीखेल हिलसाइड मण्डलीमा वचन प्रचार गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। पवित्र आत्मा तपाईँ आउनुभएको होस्, म सुनाउनेसँग सुन्नेसँग तपाईँ हुनुभएको होस् अनि तपाईँको वचनले हामी सुन्नेहरू सबैको जीवनमा काम गरेको होस्। हे परमेश्वर पिता, तपाईँले यो वचनभरि नै तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। यो वचनको समयलाई तपाईँको हातमा राख्दै प्रार्थना विधि येशूको नाउँमा आमेन। यहाँनिर के भएको छ भन्दाखेरि नाबोत भन्ने मान्छे छ। त्यो नाबोत भन्ने मान्छेको चाहिँ एउटा दाखबारी थियो, अङ्गुरको खेती गर्ने उसको दाखबारी थियो। अनि त्यो दाखबारी चाहिँ राजा आहाबको महलको नजिकमा थियो। राजा आहाबको महल नेर त्यो दाखबारी थियो नाबोतको। राजा आहाब चाहिँ इजरायलको राजाहरूमा सबैभन्दा दुष्ट राजा थियो। राजा आहाब इजरायलको राजाहरूमध्येमा, इजरायलको राजाहरूको इतिहास पढ्दाखेरि सबैभन्दा खराब, सबैभन्दा दुष्ट, सबैभन्दा पापी राजा चाहिँ को थियो? आहाब। अनि उसको श्रीमती इजेबेल झन् बढी दुष्ट, झन् बढी पापी, झन् बढी खराब विचारको थियो। अनि त्यो दुष्ट राजाले आफ्नो महल नेरको दाखबारी देख्छ। अनि त्यो दाखबारी देखेपछि उसले नाबोतलाई भन्छ, नाबोत मलाई तिम्रो दाखबारी बेच, नाबोत मलाई तिम्रो दाखबारी बेच, तिमीले जति भन्छौ म त्यति पैसा दिन्छु। सुन्दा राम्रो छ, सुन्दाखेरि राम्रो छ, किनभने दाखबारी जतिमा बेचे पनि पैसा पाउने भयो उसले। नाबोतले मेरो दाखबारीको 1 करोड भने पनि पैसा पाउने भयो, 2 करोड भने पनि पैसा पाउने भयो, 3 करोड भने पनि पैसा पाउने भयो, 10 करोड भने पनि पैसा पाउने भयो, जति भन्यो त्यति। सुन्दा राम्रो छ। अर्को चाहिँ तिमीले मलाई दाखबारी देऊ, नभए त्यो अर्को ठाउँमा, यसको बदली तिमीलाई अर्को ठाउँमा इजरायलभरि मेरो देशभरि तिमीलाई जहाँ ठाउँ चाहिन्छ म त्यो ठाउँ दिन्छु, त्यहाँ तिमीले दाखबारी बनाउनु भन्यो। सुन्दाखेरि राम्रो छ यो, किनभने राजाले त राम्रै भनेको थियो, नाबोतलाई बोलाएको थियो, ल नाबोत तिमी आऊ, म तिम्रो दाखबारीको पैसा दिन्छु, तिमीले जति भन्यो त्यति दिन्छु भन्छ। त्यो सुन्दा राम्रो छ, किन एक हिसाबले ठिकै पनि हो, जति भन्यो त्यति पैसा दिन्छ। तर वचन अनुसार चाहिँ आफ्नो पैतृक सम्पत्ति, आफ्नो बुवाको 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 पुर्खादेखिको सम्पत्ति चाहिँ किनबेच गर्नु हुँदैन भनेर वचनमा लेखेको छ। लेबीको 25 अध्याय तपाईँले पढ्नुभयो भने आफ्नो पैतृक सम्पत्ति बेच्नु हुँदैन भनेको छ। त्यही भएर नाबोतले भन्छ हुँदैन राजा आहाब, म तपाईँलाई मेरो सम्पत्ति बेच्दिनँ, मेरो पैतृक सम्पत्ति बेच्दिनँ, परमेश्वरले त्यसो गर्न नदियोस् भनेर। हेर्नुहोस् है, मैले अघि नै भने राजा आहाब चाहिँ इजरायलको राजाहरूमा सबैभन्दा खराब राजा थियो। चित्त बुझेन भने मान्छे मारिहाल्ने, कुटिहाल्ने, लुटिहाल्ने त्यस्तो खालको राजा थियो। त्यस्तो डरलाग्दो राजालाई पनि नाबोतले के भन्छ भने, महाराजा म मेरो जमिन बेच्दिनँ। किनभने नाबोतले परमेश्वरको वचनमा रहेर हुँदैन भनेको थियो। किनभने परमेश्वरको वचन अनुसार चाहिँ जग्गा बेच्नु हुँदैन। त्यो भएर अनि भएको छ, त्यो घटना घटेपछि राजा त गएर बस्छ, राजा दरबारमा जान्छ, ठुस्केर बस्छ, रिसाएर बस्छ, अँध्यारो मुख लाएर बस्छ। त्यसपछि उसको बुढीले सोध्छ, के भयो श्रीमान राजा, किन स्याड, किन दुखी, किन उदास चेहरा बनाएको भन्छ। अनि राजाले भन्छ, मलाई त्यो नाबोतले उसको दाखबारी बेचेन, त्यो नाथे नाबोतले मलाई पत्याएन भन्छ। उसको श्रीमतीले, ए तपाईँ कस्तो खालको राजा, ठ्याट इजरायलको राजाहरू नि यस्तो गर्ने हो, नो वरिज, तपाईँ गएर आराम गर्नुहोस्, म तपाईँको श्रीमतीले सबै कुरा मिलाइदिन्छु भन्छ। त्यसपछि उसको श्रीमतीले षड्यन्त्र रच्छ, षड्यन्त्र त रच्छ तर मिलाएर षड्यन्त्र रच्छ। कानुनी भ्रष्टाचार भन्छ के, लिगल करप्सन भन्छ, सिस्टमेटिक करप्सन भन्छ। त्यो भनेको मिलाएर भ्रष्टाचार गर्नु, कागजपत्र ठक्क ठक्क मिलाएर भ्रष्टाचार गर्नुलाई सिस्टमेटिक करप्सन भन्छ, लिगल करप्सन भन्छ। त्यो चाहिँ अहिले हाम्रो देशमा धेरै नै हुने गरेको छ। कसरी हुने गरेको छ भन्दाखेरि, उदाहरणको लागि मैले उताको चर्चमा पनि भनेको थिएँ, यहाँ पनि भन्न चाहन्छु। कुनै उदाहरणको लागि तपाईँको संस्थामा 2 करोड पैसा आयो, संस्थामा कति करोड पैसा आयो दाइ? 2 करोड। 2 करोड पैसा आयो।
अब त्यो पैसा चाहिँ खासमा के गर्नु आएको थियो भन्दाखेरि यहाँ यो चुनीखेलको वरिपरि बस्ने इँटा बनाउने मान्छेहरूलाई कुखुरा पालिदिनु, इन्सुरेन्स गर्नु भनेर 2 करोड पैसा आयो। अनि त्यसपछि 2 करोड पैसा आयो। अब त्यसको अडिट हुन्छ, लेखा परीक्षा हुन्छ। लेखा परीक्षणमा के हुन्छ भन्दाखेरि आएको पैसा र गएको पैसा मिल्नुपर्छ, किनभने उसले 2 करोड पैसा चाहिँ म यो चुनीखेलको मान्छेहरूलाई इँटा बनाउने काममा काम गर्नेलाई स्वास्थ्य बिमा गर्नलाई, कुखुरा पालन गर्नलाई भनेर उसले 2 करोड पैसा मागेको हुन्छ। उताबाट पैसा पनि आयो, स्वास्थ्य बिमा गर्न र कुखुरा पालनको लागि 2 करोड पैसा आयो संस्थामा। अब त्यो नियमअनुसार उनीहरूले 2 करोडमा 25% 50 लाख चाहिँ राख्नु पाउँछ नि त, होइन अनिल भाइ? कि कति हो? 25% हो एडमिन खर्च।
20%
20% भनेपछि 40 लाख राख्नु पायो। भनेपछि उसले 1 करोड 60 लाखको चाहिँ हिसाब देखाउनु पर्ने हुन्छ। हिसाब पनि फेरि जुन कुराको लागि मागेको छ त्यही देखाउनु पर्छ। स्वास्थ्य बिमा र कुखुरा पालन भनेपछि स्वास्थ्य बिमा र कुखुरा पालनकै हिसाब देखाउनु पर्छ, त्यो भैँसीको देखाएर हुँदैन। अनि के गर्छ भन्दाखेरि एउटा मान्छेको स्वास्थ्य बिमा गर्नलाई 5,000 लाग्यो, दुईजनालाई 10,000 लाग्यो। उसले 10 जनाको मान्छेको स्वास्थ्य बिमा गरिदिन्छ, 10 जनाको मान्छेलाई उसले 20 जना देखाइदिन्छ, त्यही बिललाई डबल गरिदिन्छ। त्यसपछि कुखुरा किनेको हुन्छ, कुखुरा किन्दा 10वटा कुखुरा किन्छ, किन्दा 10वटा किन्छ, किन्दाखेरि 10वटा किनेको हुन्छ, देखाउँदाखेरि 40वटा किनेको देखाउँछ। किन्दाखेरि 10वटा कुखुराको 1,000को दामले 10,000मा किनेको हुन्छ, खर्च 40,000 देखाउँछ। त्यसरी गरेर मिलाउँदै मिलाउँदै लगेर कागजपत्रमा ठ्याक्कै 1 करोड 60 लाख देखाएपछि कुरा मिल्यो। त्यसलाई भन्छ सिस्टमेटिक करप्सन, त्यसलाई भन्छ कानुनी रूपमा मिलाएर गर्ने। यहाँनिर त्यही गर्छ इजेबेलले। इजेबेलले के गर्छ भने एउटा चिठी लेख्छ, चिठी लेख्छ, तर कसको नाममा लेख्छ? आफ्नो बुढा राजाको नाममा लेख्छ। चिठी चाहिँ उसको बुढीले लेखेको, तर तल सिग्नेचर चाहिँ उसको बुढाको हुन्छ। अनि उसको छाप पनि लाउँछ, राजाको छाप हुन्छ, छाप लाउँछ। भनेपछि त्यो चिठी कसले लेखेको भयो? राजाले लेखेको भयो। तर लेख्नु चाहिँ कसले लेखेको? उसको बुढीले लेखेको। अनि त्यो चिठीमा चाहिँ के लेखेको हुन्छ भने तपाईँले पढ्नु हेर्नुहुन्छ है, 21 अध्याय पढ्नुपर्छ। चिठीमा चाहिँ के लेख्छ भने एउटा मिटिङ गर्नु, एउटा सेमिनार गर्ने, एउटा सभा गर्ने, त्यसको प्रमुख अतिथि नाबोत। प्रमुख अतिथि को हो?
नाबोत।
नाबोत। नाबोतलाई बोलाउनु। अब नाबोत छक्क पर्यो, भर्खरै राजा आएको थियो, दाखबारी बेच भनेको थियो, मैले बेचिनँ, मलाई रिसाउनुको साटो झन् मलाई त प्रमुख अतिथि बनाएर छक्क पर्दै गएर प्रमुख अतिथि भएर बस्यो। यसरी नै बस्यो है कुर्सीमा। ए दिदी बुझ्दै हुनुहुन्छ सारो दिदी? नाबोत कुर्सीमा बस्यो, प्रमुख अतिथि, मुख्य अतिथि। त्यसपछि नाबोत बसिरहेको हुन्छ, दुईजना मान्छे आउँछ। कतिजना मान्छे आउँछ?
दुईजना।
दुईजना। बाइबल अनुसार पुरानो करारमा दुईजना मान्छे आएर यो मान्छे चोर हो, यसले चोरेको मैले देख्यो भने ऊ मान्छे दोषी हुन्छ बाइबल अनुसार। कतिजना मान्छे चाहिन्छ? थोरैमा थोरैमा दुईजना चाहिँ चाहियो।
दुईजना।
दुईजना गएर यो मान्छे हत्यारा भने चाहिँ त्यो उसले यसले हत्या गरेको हो भनेपछि मान्नै पर्छ कि, किन दुईजनाले। अनि रानीले अघि नै दुईजना मान्छे बोलाएको हुन्छ। अनि गएर चाहिँ यो तपाईँ बित्थामा बसेछ कि यहाँ, यो नाबोतले परमेश्वरलाई घृणा गर्यो, यो नाबोतले परमेश्वरलाई श्राप्यो भनेर भन्छ। कतिजना मान्छेले?
दुईजना।
दुईजना। अब त्यत्रो भेलाको अगाडि दुईजना मान्छेले उसलाई दोष लगाएपछि ऊ दोषी ठहरिन्छ। अनि त्यसपछि उसलाई ढुङ्गा ल्याएर मारिदिन्छ। बुझ्नुभयो? ढुङ्गा ल्याएर मारिदिन्छ। किनभने त्यो बाइबल अनुसार नियम अनुसार त ठ्याक्क ठ्याक्कै मिलेको छ। किनभने अब राजाले अथवा रानीले राजाले शक्ति लाएर नाबोतलाई मार्यो भन्नु पाउँदैन, किनभने दुईजना दोष, दुईजना साक्षी छ। अनि मारिदिन्छ। मारिसकेपछि इजेबेलले गर्छ, ए बुढो निस्कि, जाऊ जाऊ, त्यो दाखबारी, नाबोतको दाखबारीमा गएर साग रोप। उसले साग रोप खेल, त्यो मान्छे मरिसक्यो भन्छ कि। अनि सबै कुरा मिलिरहेको हुन्छ है, सबै कुरा मिलिरहेको हुन्छ। अनि त्यसपछि एलिया आउँछ। 17 पदमा पुग्यो हामी। त्यसपछि को आउँछ? एलिया। सबै कुरा मिलेको थियो, ठिक्क ठिक्क मिलिरहेको थियो, सबै खुसी थियो, राजा पनि खुसी, उसको बुढी पनि खुसी। नाबोत त मरिहाल्यो, उसको अब उसको बुढीहरू बिजोग छ, के मतलब नि, तै खुस मै खुस भनेको हुन्छ। एलिया आउँछ। परमेश्वरले भन्छ 11, परमेश्वरले हेर्नुहोस् है, परमेश्वरले जहिले पनि सबै कुरा देख्नुहुन्छ। आमेन। परमेश्वरले जहिले पनि सबै कुरा देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो सबै कुराहरू परमेश्वरको अधीनमा छ। परमेश्वरले के भन्छ भने 17 पदमा, तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो। परमेश्वरको वचन कसकोमा आयो?
एलियाका।
एलियाकोमा आयो। एलिया भन्ने मान्छेकोमा परमेश्वरको वचन आउँछ। एलिया चाहिँ अगमवक्ता थियो, डरलाग्दो अगमवक्ता, साहसी अगमवक्ता। तर तपाईँ र म जस्तो अलिकति कहिलेकाहीँ विश्वासमा कमजोर अगमवक्ता पनि हो एलिया। एलियाको बारेमा बडो राम्रो कहानी छ क्या। एलियाले त्यत्रो धेरै बाल देवताको मान्छेहरूलाई मारिदिन्छ, विजय हासिल गरेको हुन्छ। एकछिनमा त लुकेर बस्छ। लुकेर बस्दा पनि परमेश्वरले कागले खुवाउँछ कि एलियालाई। एलियालाई भात ल्याइदिने मान्छे त काग। कसले दिन्छ अरे? कागले। एलियाको बारेमा बडो मजा छ। अहिले एलियाको बारेमा हामी धेरै नजाउँ। यहाँनिर 18 पदमा भन्छ, सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा, नाबोतको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ। त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, के तैँले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र? तब त्यसलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, नाबोतको रगत कुकुरले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन्, हो तेरै रगत। आमेन, हालेलुया। किनभने नाबोत राजाले, आहाबले चाहिँ के सोचेको हुन्छ भने, मैले नाबोतलाई मारिदिएँ, अब यो नाबोतको कुनै छ र, म त राजा हो, नाबोतको कुनै छ र भनेर उसले सोचेको हुन्छ आहाबले। इजेबेलले पनि त्यही नै सोचेको हुन्छ, यो नाबोतको कुनै छ र भनेको हुन्छ। परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर हुनुहुन्छ। परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले कसलाई अन्याय भएको छ, कसलाई अत्याचार भएको छ, कहाँनिर भ्रष्टाचार भएको छ, सबै कुरा देख्नुहुन्छ। उहाँले ठिक समयमा सबै कुराको न्याय गर्नुहुन्छ। परमेश्वरको वचन एलिया कहाँ आयो अनि एलियालाई भन्छ, ए आहाब राजा, तँलाई गएर भन् भन्छ। अनि एलिया जान्छ, हेर्नुहोस् है, कुकुरको कुरा। अनि परमेश्वरले भन्छ, एलिया गएर भन् राजालाई, जुन ठाउँमा नाबोत मरेको छ त्यही ठाउँमा त्यो मर्छ र त्यसको रगत कुकुरहरूले चाट्नेछ भन्छ। तपाईँ हामी आहाब जति धनी छैनौँ, हामी राजाको नजरमा पुग्न सक्दैनौँ, तर हामी मऱ्यो भने कुकुरले हाम्रो रगत चाट्दैन। किनभने हामी मर्दा हाम्रो रगत निस्किँदैन, हामी सास जान्छ, त्यसपछि कात्रोमा गर्छ अनि हामीलाई गाडी दिन्छ। आमेन। त्यो त राजा, त्यसको रगत कुकुरले चाट्ने भन्छ। आहाबले एलियालाई भने, ए मेरो शत्रु, तैँले मलाई फेला पारिस् भन्छ। आहाबले एलियालाई शत्रु भन्छ, किनभने आहाबले गलत गरिस्, आहाब तैँले ठिक गरिनस्, आहाब तैँले बेठिक गरिस् भन्ने चाहिँ एलिया मात्रै थियो, अरूले भन्न सक्दैन थियो। तिनले जवाब दिए, हो मैले तँलाई फेला पारेँ, किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यो गर्न आफैलाई बेचिस्। अब म तँमाथि सर्वनाश ल्याउनेछु, म तेरो शाखा सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आहाबका घरानाको हरेक पुरुषलाई नाश गर्नेछु, कमारा होस् कि फुक्का होस्। तैँले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरानालाई नबातको छोरो यारोबाम र अहियाको छोरो बासाले गरे झैँ गर्नेछु भन्छ। इजेबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ, इजरायलको पर्खालले इजेबेललाई कुकुरहरूले खानेछन्। बुझ्नुभयो? आहाबलाई भन्यो, आहाब तैँले नाबोतलाई मारेको कारण जुन ठाउँमा तैँले नाबोतलाई मारिस् त्यही ठाउँमा तेरो रगत कुकुरहरूले चाट्नेछ भन्छ। अनि उसको बुढीलाई भन्छ, हेर इजेबेल, तेरो बुढीलाई चाहिँ कुकुरहरूले तेरो बुढीको मासु खानेछ भन्छ। कस्तो डर लाग्दो है। हामी त मऱ्यो भने हाम्रो मासु कुकुरले खाँदैन हौ, हामी गरिब भए पनि। हामीलाई त गाड्छ कि त जलाउँछ, काठमाडौँमा जलाउँछ, बाहिर गयो भने गाड्छ। यसको त मासु कुकुरहरूले खानेछ भन्छ। त्यसपछि आहाबले चाहिँ के गर्छ भन्दाखेरि, त्यसपछि आहाबले चाहिँ तपाईँको के गर्छ भने उसले चाहिँ आहाबले चाहिँ पश्चाताप गर्छ। त्यहाँ तपाईँले बाँकी पढ्यो भने उसले पश्चाताप गरेको छ। पश्चाताप गरेर प्रभु मलाई क्षमा गर्नुहोस् भन्छ। अनि परमेश्वरले आहाबलाई पनि क्षमा चाहिँ गर्नुभएको छ, केही समयको लागि, पुरै चाहिँ होइन, केही समयको लागि क्षमा गर्नुभएको छ। यहाँबाट के पाउँछौँ भने जस्तो सुकै कठिन अवस्थामा पनि, जस्तो सुकै डरलाग्दो अवस्थामा पनि, जस्तो सुकै निराशाको अवस्थामा पनि हामीले क्षमा माग्यो भने परमेश्वरले क्षमा दिनुहुन्छ। आमेन, हालेलुया। म तपाईँलाई यहाँ पढेर सुनाउँछु। आफ्नै स्वास्नी इजेबेलको उक्साइले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाब झैँ कुनै मानिस कहिले भएन। झुटा देवताहरूलाई पन्छाएर इजरायलको सामु परमप्रभुले धपाउनु भएका एमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे। जब आहाबले यो कुरा सुने तब तिनले आफ्ना लुगा च्याते, भाङ्रा ओढे र उपवास बसे। तिनी भाङ्रा लाएरै सुते र विनम्र भएर हिँडे। तब परमप्रभुको वचन तिस्बी एलिया कहाँ आयो, आहाबले मेरो सामुन्ने आफूलाई दीन तुल्याएको के तैँले देखि ध्यान दिनस्?
त्यसले आफूलाई दीन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन, तर त्यसको छोराको पालामा त्यसको घरानामाथि त्यो ल्याउने छु। हेर्नुहोस्, आहाबले दुष्ट काम गरेको छ, तर जब परमेश्वरको वचनले भन्छ आहाब तैँले नराम्रो काम गरिस् है भन्छ, तब उसले उपवास बसेर प्रार्थना गरेको छ। अनि परमेश्वरले भन्छ ठिक छ आहाब, तेरो जीवनभरि चाहिँ होइन, तर तेरो जीवन सकेपछि मैले भनेको सर्वनाश ल्याउँछु भन्छ। अनि त्यसपछि तपाईँ र मैले पहिलो राजा 22 अध्याय पढ्यौँ भने, दोस्रो राजा 9 पढ्यौँ भने, पहिलो राजा 22 अध्यायमा चाहिँ आहाब मरेको छ अनि त्यसको रगत चाहिँ कुकुरहरूले चाटेको छ। किनभने परमेश्वरले पहिले भनेको थियो आहाबको रगत चाहिँ कुकुरले चाटेछ। त्यसपछि दोस्रो राजा 9 अध्यायको 30 देखि 37 पदसम्म हामीले पढ्यौँ भने चाहिँ त्यहाँनिर कुकुरहरूले इजेबेललाई खाएको छ, कुकुरहरूले उसको मासु खाइदिएको छ। अब तपाईँ र मैले के बुझ्नुपर्छ भने यहाँबाट बुझ्नुपर्ने थुप्रै कुरा छ। फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि मानिस, यो मान्छे बोल्नु जान्दैन, यो मान्छे असहाय छ अथवा यो सोझो छ, यो यस्तो यस्तो छ भनेर त्यसलाई त्यसको सम्पत्ति हामीले लियौँ भने हाम्रो अवस्था पनि आहाब र उसको बुढीको जस्तै हुनेछ। बुझ्दै हुनुहुन्छ? पहिला पहिला नेपालमा विदेशीहरू धेरै आउँथ्यो। नेपालमा विदेशीहरू आएर कसैले चर्च बनाउनलाई जग्गा किन्यो, कसैले स्कुल बनाउनलाई जग्गा किन्यो, कसैले अनाथालय बनाउन जग्गा किन्यो, कसैले संस्थाहरू बनाउनलाई जग्गा किन्यो। तर पहिला पहिला जग्गा चाहिँ किन्यो, तर त्यो जग्गा चाहिँ चर्चको नाममा बनाउनु पाउँदैन थियो, त्यस्तो सिस्टमै थिएन। संस्था अनाथालयको लागि जमिनहरू किन्दाखेरि पनि त्यो जमिन अनाथालयको नाममा राख्नु पाउँदैन थियो, किनभने त्यस्तो सिस्टम थिएन। संस्थाको लागि ठुलो ठुलो जमिन किन्दा, भवनहरू किन्दा पनि त्यो जमिन संस्थाको नाममा राख्नु पाउँदैन थियो, त्यस्तो सिस्टम थिएन। त्यो भएपछि त्यो अमेरिकाबाट आएकाहरू, मलेसियाबाट आएकाहरू, कोरियाबाट आएकाहरू, चाइनाबाट आएकाहरू, सिङ्गापुरबाट आएकाहरू, विभिन्न देशका आएका मान्छेहरूले के गर्यो भन्दाखेरि अब चर्च बनाउन जग्गा त किन्नु पर्यो, अब चर्चको नाममा जग्गा नआएपछि पास्टरको नाममा किनिदियो, एल्डरको नाममा किन्यो, दाईको नाममा किन्यो, भाइको नाममा किन्यो, काकाको नाममा किन्यो, बुझ्नुभयो, किन्यो। अब आजभन्दा 50 वर्ष अगाडि, 20 वर्ष अगाडि, 30 वर्ष अगाडि 1 लाखमा किनेको थियो, अहिले त्यसको भाउ 1 करोड भएको छ। अनि अब अहिले चाहिँ संस्थाको नाममा जमिन ल्याउनु पाउँछ, चर्चको नाममा जमिन ल्याउनु पाउँछ, अनाथालयको नाममा जमिन ल्याउनु पाउँछ। तर अहिले चाहिँ त्यो जसको नाममा जमिन छ तिनीहरूले लोभ गरेर दिन मान्दैन। कतिजना त मरिसक्यो, अब उसको छोराले के भन्छ, यो जग्गा मेरो बाउको नाममा छ, यो जग्गा मेरो, म दिन्न भन्छ। उसले दिन्न भन्न पाउँछ। अनि धेरै मान्छेले चाहिँ के सोचेको छ भने संस्थाको जग्गा कहिले हडपौँ भनेर ताकेर बसेको छ, किनभने त्यो संस्थाको सञ्चालन गर्ने मान्छे बुढाबुढी भइसक्यो, अब यो मान्छे कहिले मर्छ र यसको जग्गा म लान पाउँछु भनेर ताकेर बसेको छ। त्यस्तो थुप्रै मैले देखेको छु। यहाँ तपाईँहरू आशा नेपाल, तपाईँहरूले चिन्नुहुन्छ आशा नेपाल, हाम्रो अनिल भाइ जानुभएको छ। त्यो आशा नेपाल चाहिँ नाबोतको दाखबारी हो। त्यो आशा नेपाललाई कसैले हडप्यो भने नाबोतको दाखबारी जस्तै हो। हडप्ने मान्छे चाहिँ आहाबको जस्तै कुकुरहरूले चाट्नेछ, त्यसको बुढीको मासु कुकुरहरूले खानेछ। चितवनमा हाम्रो होप हाउस भन्ने छ, थुप्रै जमिन छ, मान्छेहरू ताकेर बसिरहेको छ। तर त्यो त नाबोतको दाखबारी हो। त्यो हडप्नेहरूलाई तिनीहरूको रगत कुकुरले चाट्नेछ, तिनीहरूको मासु कुकुरले खानेछ। किनभने त्यो संस्थाको जमिन किन्नको लागि, त्यो अनाथालय, त्यो संस्था, त्यो चर्चको जमिन किन्नको लागि विदेशी मान्छेले रात दिन प्रार्थना गरेर नखाई नखाई पठाएको पैसा हो। आइफोन किन्नको लागि, 5 तलाको घर बनाउनुको लागि, गाडी किन्नको लागि, महँगो कपडा किन्नको लागि दिएको होइन उनीहरूले। हो, काम गर्नेले खानुपर्छ, काम गर्नेले मोबाइल बोक्नुपर्छ, तर आइफोनै चाहिँ बोक्नु पर्दैन। आइफोन चाहिँ आफ्नो कमाइले किन्ने हो। हो, काम गर्ने मान्छे घरमा बस्नुपर्छ, भाडामा हुन्छ कि केमा हुन्छ घरमा बस्नुपर्छ। एक तलासम्म घर ठिक होला, तर अर्काले दिएको पैसाले 5 तला घर चाहिँ बनाउनु हुँदैन। जसले बनाएको छ क्षमा गरेन भने त्यही हो, तिनीहरूको रगत कुकुरले चाट्नेछ र तिनीहरूको मासु कुकुरले खानेछ। नाबोतको दाखबारी हो त्यो। अब यहाँनिर नाबोतको दाखबारीबाट हामी चारवटा कुरा सिक्न सक्छौँ। कतिवटा कुरा? चारवटा। म तपाईँलाई चारवटा कुरा भन्छु, धेरै हुनसक्छ, मैले चारवटा भनेको छु। म त्यो सरर भनेपछि म प्रार्थना गर्नेछु। पहिलो चाहिँ आफ्नो विश्वास, परिवार र इमान्दारिता बेच्नु हुँदैन। आमेन। नाबोतले आफ्नो विश्वास बेचेन, आफ्नो इमान्दारिता बेचेन, आफ्नो परिवार बेचेन। उसले मर्न तयार थियो, तर ऊ आहाबको अगाडि झुकेन।
त्यही कारणले हामीले कहिले पनि हाम्रो विश्वास, हाम्रो परिवार र हाम्रो इमान्दारितालाई कुनै पनि कुरामा बेच्नु हुँदैन। दोस्रो चाहिँ आफ्नो शक्ति, पद र अधिकारको गलत प्रयोग गर्नु हुँदैन। कुनै दिनमा तपाईँहरू एउटा संस्थाको ठुलो मान्छे बन्नुहुन्छ होला, कुनै दिनमा तपाईँ एउटा पोजिसनमा, एउटा स्थानमा पुग्नुहुन्छ जब तपाईँले निर्णय गर्नुपर्छ, तपाईँसँग शक्ति आउँछ, तपाईँसँग पैसाको जिम्मा आउला, तर कहिले पनि तपाईँले त्यसको गलत प्रयोग गर्नुहुन्न। आमेन। त्यही कारणले मलाई कसैले मलाई पैसा दियो, तेरो तँलाई जे मन लाग्छ त्यही गर भन्यो भने मलाई बडो गाह्रो हुन्छ, के गर्ने के गर्ने। नगरौँ भने त्यसले गर भनेको छ, गरौँ भने तँलाई जे मन लाग्छ त्यही गर भनेको छ, के गर्ने त अब? कसैले पैसा दिएर यो गर भन्यो भने सजिलो हुन्छ, किन उनीहरूले पैसा पनि दियो, गर पनि भन्यो, यो पनि गर भन्यो। त्यस कारणले गर्दा आफूसँग त्यो शक्ति, त्यो अधिकार हुँदा त्यसको कहिले पनि गलत प्रयोग हुनु हुँदैन। गलत प्रयोग गर्यो भने कुकुरहरूले रगत चाट्छ, कुकुरहरूले मासु खान्छ। 3 नम्बरमा चाहिँ परमप्रभु परमेश्वरले सधैँ हेरिरहनुहुन्छ। आमेन। परमप्रभु परमेश्वरले सधैँ हेरिरहनुहुन्छ। हामीलाई कहिलेकाहीँ लाग्छ ला परमेश्वरले है, कहिलेकाहीँ हुन्छ, अनिल भाइ र मलाई यो धेरै हुन्छ, हामी धेरै बिरामी हुन्छौँ क्या, म र यो भाइ बिरामी भइरहन्छौँ। बिरामी हुँदाखेरि कहिलेकाहीँ प्रश्न आउँछ के भएको होला हौ परमेश्वर भन्ने कुरो आउँछ कि कहिलेकाहीँ, धेरै चाहिँ आउँदैन, कहिलेकाहीँ आउँछ क्या। बिरामी हुँदाखेरि व्यवहारहरू नमिल्दाखेरि परमेश्वरै छैन जस्तो हुन्छ। आजकल त मलाई त्यस्तो लाग्दैन, तर कहिलेकाहीँ पहिला चाहिँ हुन्थ्यो। तर हामीलाई त्यस्तो लागे पनि परमेश्वर सधैँ हुनुहुन्छ। आमेन। अन्याय भएको, अत्याचार भएको, थिचोमिचो भएको, भ्रष्टाचार भएको, लोभ गरेको, पाप गरेको सबै कुरा परमेश्वरले देख्नुहुन्छ र उहाँले ठिक समयमा न्याय गर्नुहुन्छ। तपाईँ हामीले गरेको छौँ भने पश्चाताप गर्नु पर्यो अहिले प्रभुभोज खानुभन्दा अगाडि, होइन भने उहाँले न्याय गर्नुहुन्छ। 4 नम्बरमा चाहिँ, 4 नम्बरको चाहिँ के हुन्छ भने अन्याय र अत्याचारको समयमा एलिया बन्नलाई हामीले प्रार्थना गर्नुपर्छ। आमेन। के बन्नलाई? एलिया। तपाईँ र म एलिया बन्नुपर्छ, किनभने त्यो अत्याचार भएको थियो। एलियालाई गएर भन्छ राजा आहाब तैँले पाप गरिस्। अहिले हाम्रो नेपाल देशमा थुप्रै अन्याय र अत्याचार भएको छ, अन्धकारको शक्तिले राज गरिरहेको छ। तपाईँ र मैले एलिया बन्नुपर्छ। आमेन, हालेलुया। तपाईँले एउटा भिडियो देख्नुभयो, उसको बुढाले उसको बुढीलाई काटेको देखेन? देख्नु भएन? पुरा भाइरल भएको थियो। अब जसले देख्नुभयो बडो डरलाग्दो छ। मैले भन्दाखेरि त्यो बहिनी डराइसक्यो होला, अन्जु बहिनी, किन त्यो डरलाग्दो छ। जसले देख्नु भएन परमेश्वरलाई धन्यवाद हो, सबैले देख्नु भएन। यस्तै हुन्छ केराको थामतिर, यस्तै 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 केराको थामतिर यस्तै यो झारझार भएकोतिर हुन्छ। एउटा मान्छेले यसरी काटिरहेको थियो, मैले सुरुमा केराको थाम काटेको होला भनेको त मान्छे काटेको रहेछ। यतिकै यतिकै छ्याम छ्याम यतिकै काट्छ क्या, टुवा भएको। म त ला शीर्षकमा त लेखेको थियो आफ्नो श्रीमतीले हत्या गर्यो भन्छ, तर केराको हुन्छ नि, केराको थाम हामी काट्छ नि चारो बनाउनलाई, त्यसरी काट्छ, छ्याम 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 काट्छ क्या, काटेर ती बसिरहेछ। अब त्यो मानसिक बिग्रेको होला जे होस्, तर त्यहाँनिर एउटा एलिया भएको भए, त त्यहाँनिर एउटा विश्वासी भएको भए, त्यहाँ काट्दै गर्दा विश्वासी हो म भएको भए, अथवा हामीमध्ये कोही भएको भए, हामी त गएर झ्याप्पै त्यसलाई पक्र्थ्यौँ नि हो, र त्यसले काट्ला, त्यसले एकैतालमा त हामी त मर्दैन थियौँ नि त, हामी त्यस्तो गर्थ्यौँ जस्तो लाग्छ क्या। त्यहाँनिर एउटा एलिया हुनुपर्ने क्या, त्यहाँनिर एउटा प्रभुको जन्म, ओए नगर भन्नुपर्ने के, आवाज होइन, उसले काट्दै ओए भन्नु ढुङ्गाले हानेर हुन्छ कि के गरेर हुन्छ, नभए त्यसले त्यसलाई काट्दै गर्दा च्याप्पै समात्दा, अब खुकुरीले समात्दा आफूलाई पनि काट्छ। तर त्यतिको आँट हुने कोही मान्छे हुनु पऱ्यो नि। हामी त्यस्तै बन्नुपर्छ कि अब हामी एलिया हुनुपर्छ। गलत भयो भने गलत भएको छ है भन्नुपर्छ। कोही मान्छे निराश भएर बसेको होला, प्रभुमा आशा छ नि, केमा आशा छ? प्रभुमा आशा छ, प्रभुमा शान्ति छ, उसलाई भन्नु सक्नुपर्छ क्या। तपाईँ र म चाहिँ त्यो भन्नुपर्छ। तपाईँ र म त्यो किन भन्नुपर्छ भन्दाखेरि तपाईँ र म चाहिँ अन्धकारमा उज्यालो होस्, किन हामी त ज्योतिको सन्तान हो नि त, हो कि होइन भन्नुहोस् त? हामी त ज्योतिको सन्तान हो, हामी त पृथ्वीको नुन पनि हो अनि ज्योति पनि हो। पृथ्वीको नुन हामी हो, पृथ्वीको ज्योति हामी हो भने चाहिँ गएर भन्नु पर्यो तैँले गरेको भएन है, कुरो यसो हो भन्नु पर्यो। अनि त्यो गर्ने शक्ति, त्यो गर्ने साहस, त्यो गर्ने बल चाहिँ हामीलाई कहाँबाट आउँछ भन्दाखेरि प्रभु येशू ख्रिस्टबाट आउँछ। आमेन। तपाईँ र मलाई नुन र ज्योति बन्नको लागि, तपाईँ र मलाई एलिया बन्नको लागि, तपाईँ र मलाई प्रार्थना गर्नको लागि, तपाईँ र मलाई सुसमाचार सुनाउनको लागि येशू प्रभु क्रुसमा मर्नुभयो। आमेन। उहाँ क्रुसमा मर्नको लागि तपाईँ र मलाई अनन्त जीवन दिन लागि मात्रै मरेको होइन। तपाईँ र म चाहिँ अन्यायको विरुद्धमा बोल्न सकोस्, तपाईँ र म चाहिँ शान्ति ल्याउन सकोस्, तपाईँ र म चाहिँ मिलाप ल्याउन सकोस्, तपाईँ र म चाहिँ निराशामा आशा ल्याउन सकोस् भनेर चाहिँ येशू प्रभु तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो। आमेन, हालेलुया। येशू प्रभु क्रुसमा मर्नुभयो ताकि तपाईँ र मैले अनन्तको जीवन पाऊँ। येशू प्रभु क्रुसमा मर्नुभयो ताकि तपाईँ र म नुन र ज्योति पाऊँ। येशू प्रभु क्रुसमा मर्नुभयो ताकि तपाईँ र म एलिया जस्तै बन्न पाऊँ। आमेन। हामीले बन्ने चाहिँ कोसिस गर्नुपर्छ। प्रभु, म एलिया जस्तै बन्न चाहन्छु, म संसारको पृथ्वीको नुन बन्न चाहन्छु, म पृथ्वीको ज्योति बन्न चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस् भन्नुपर्छ। आमेन, हालेलुया। अब हामी 102 नम्बरको भजन गाउँदै प्रभु भोजमा जानेछौँ। हामी 102 नम्बरको भजन गाउनेछौँ। साडु भाइले, अन्जु बहिनीले, भाइ बहिनीहरूले मलाई सहायता गर्नुहोस्। 102 नम्बरको भजन, स्तुति होस् प्रभुको, होइन त?